र हाम्रो लच्छु दिदीले हामीलाई साखुसाली नदीको लागि एउटा आरती भेट अर्पण गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यहाँलाई कोटी कोटी प्रेम प्रणाम छ। यो आरती बत्ती घिउ सबै अर्पण गर्नुभएको छ। उहाँलाई श्री राजीको कृपा बनिरहोस्। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दिदी लच्छु खड्का दिदी आजको भण्डार सेवाकर्ता पनि हुनुहुन्छ र उहाँको सुपुत्र विवेक विशाल परिवार हुनुहुन्छ, अरू लक्ष्मीजी हुनुहुन्छ र सबै परिवार उहाँको आयोजक परिवार हुनुहुन्छ। उहाँलाई हामी कृतज्ञता। र श्रीमान उद्धव खड्काजी पनि हुनुहुन्छ र लगायत सम्पूर्ण परिवार उहाँको आयोजक हुनुहुन्छ।
बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। ओ राधे, माया जालको यो द्वन्द्व छुट्दैन। मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो। बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। ओ राधे, माया जालको यो द्वन्द्व छुट्दैन। भरे भोलि भन्दा भन्दै जिन्दगी नै बित्छ, भरे भोलि भन्दा भन्दै जिन्दगी नै बित्छ, तत्त्व ज्ञान पाइँदैन मायाले नै छेक्छ, तत्त्व ज्ञान पाइँदैन मायाले नै छेक्छ। बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। ओ राधे, माया जालको यो द्वन्द्व छुट्दैन। आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न, आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न, गुरु बिना पाइँदैन परम धाम देख्न, गुरु बिना पाइँदैन परम धाम देख्न। आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न, आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न, गुरु बिना पाइँदैन परम धाम देख्न, ए गुरु बिना पाइँदैन परम धाम देख्न। बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। ओ राधे, माया जालको यो द्वन्द्व छुट्दैन। यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, बिन्ती मान सज्जन हो गुरु भजिहाल। यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, बिन्ती मान सज्जन हो गुरु भजिहाल, बिन्ती मान सज्जन हो गुरु भजिहाल। बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। ओ राधे, माया जालको यो द्वन्द्व छुट्दैन, माया जालको यो द्वन्द्व छुट्दैन, माया जालको यो द्वन्द्व छुट्दैन।
जय प्राणनाथ प्यारे की। सुन्दर साथजी, यहाँले हिजोको प्रसङ्गमा महाप्रभु स्वामी श्री प्राणनाथजी यात्रा गर्ने क्रममा उहाँले उमरकोट गाउँ जहाँ जन्म लिएर साधु सन्तको अभाव देखेर परमात्मा खोज्ने क्रममा मन्दिर मन्दिरमा जानुभयो र दिनको 3 घन्टा परिक्रमा पनि गर्नुभयो मन्दिरमा। तर पनि उहाँले खोजेको परमात्माप्रति आत्मसन्तुष्टि भएन। किन त्यस्तो हुँदैछ भन्दा अक्षर ब्रह्मले रासलीला खेलिसकेपछि अक्षर ब्रह्मले ध्यानमा बस्नुभयो। त्यो ध्यान गरेको जागृत बुद्धि 4660 वर्ष ध्यान गरेको जागृत बुद्धि सतगुरुभित्र प्रवेश हुनुभएको छ। त्यो जागृत बुद्धिलाई निष्कलङ्क बुद्ध अवतार भनिन्छ। 24 अवतार मध्ये एक अवतारको नाम हो निष्कलङ्क बुद्ध अवतार। त्यो निष्कलङ्क बुद्ध शक्ति तत्त्व गएर सद्गुरुभित्र प्रवेश भएको हुनाले उहाँले मूर्ति भगवानको रूपमा त देख्नुभयो, तर मैले बोल्ने भगवान खोज्दैछु भनेपछि पुजारी महाराजले भन्नुभयो कि हे देवचन्द्र, तपाईँ 40 वर्षको उमेरमा परमात्मालाई साक्षात दर्शन पाउनुहुनेछ र तपाईँ दिनमा 3 घन्टा परिक्रमा गर्न आउनुहुन्छ। देत परिक्रमा कर्म सब छुटे यह सुख पञ्चमा निषदिन लुते। जन्मान्तर कृतानि च यानि कानि च पापानि तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। हामीले जहिले पनि आरती गरिसकेपछि यो मन्त्र वाचन गर्ने चलन छ। हामी आरती गरिसकेपछि जलले 3 चोटि अचुवानी गर्नुहुन्छ। त्यो जलले चाहिँ परिक्रमा किन गरेको भन्दा अग्निदेवलाई वरुणदेवले परिक्रमा गर्नुभएको। वरुणदेव भनेको जल हो, अग्निदेव भनेको अग्निदेव हो। त्यसैले अग्निमा हामीले आरती परमात्मालाई दिइसकेपछि त्यो आरती आफूले सेक्ने हो अनि अरूले फेरि त्यो आरती प्रभुलाई सेकाउनु हुँदैन। यो संस्कार हामीले सिकेका छौँ। त देत परिक्रमा कर्म सब छुटे यह सुख पञ्चम निषदिन लेते। आइतबारको परिक्रमामा हामी गाउने गर्दछौँ। परिक्रमा गर्दा के हुन्छ भन्दा जन्मान जन्मान्तरको पाप क्षय हुन्छ, नाश हुन्छ, पाप विलीन हुन्छ। त्यसैले यानी कानी च पापानी, हाम्रो जन्मान्तरको पाप चाहिँ नि परिक्रमा गर्दा नाश हुन्छ, मन्दिर परिक्रमा गर्दा। तर मन्दिर परिक्रमा गर्दा मन पनि मन्दिरमै हुनु पर्यो। मन चाहिँ घरमा चाबी पो हरायो कि दराज पो खुल्यो कि या परिवारप्रतिको मन, संसारप्रतिको मन गइरह्यो भने परिक्रमा गरेको सिद्ध भएन, टुट्यो। हजुरले यो फुलमाला उन्दै गर्दा धागो चुड्यो भने फुलमाला फुलका थुङ्गाहरू निक्लेर जान्छ। त्यस्तै गरेर परिक्रमा पनि हजुरको टुट्यो। शरीरको परिक्रमा त भयो, मनको परिक्रमा भएन, चित्तको परिक्रमा भएन, बुद्धिको परिक्रमा भएन। त्यसैले यो तनको परिक्रमा त भयो, परिक्रमा गरिरहनु भएको छ मन्दिरमा। जन्मान्तर कृतानि छ, जन्मान्तरको हाम्रो पापलाई यानी कानी छ पापानी तानी सर्वानी नश्यन्ते, पाप नाश हुन्छ। यानी कानी च पापानी जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। सत्संग के घड़ी में जाइए तज घमंड अभिमान, ज्यों ज्यों पग आगे धरे त्यों त्यों कोत यज्ञ समान। हामीले अहिले कसैले पनि घरमा अहिले अश्वमेध यज्ञ, राजस्व यज्ञ, यस्तो यज्ञहरू हामी गर्न सक्दैनौँ, किनकि त्यो सामग्री नै तयारी हुँदैन। त्यसैले हामी मन्दिर जान्छु भनेर परिकल्पना गरेर घरबाट निक्लिनु नै हाम्रो यज्ञ हुनु हो। कलियुगमा सत्सङ्गलाई नै सत्सङ्ग नै एउटा महायज्ञ भनेको छ। गङ्गा यज्ञ, गङ्गा जलमा डुबुल्की लाउनु भनेको छ। त्यसैले आज हामी महिनाव्यापी यो कार्यक्रममा हामी अघि बढिरहेका छौँ। सद्गुरु महाराजले परिक्रमा गरेको देखेर उमरकोट गाउँको पुजारी महाराज भन्नुहुन्छ, यो पिङ्गला मन्दिरमा हजुर सधैँ 3 घन्टा परिक्रमा गर्न आइसिन्छ। यदि परमात्मा नै खोज्नु छ भने जहाँ साधु सन्त धेरै हुन्छ त्यहाँ जानु भनेपछि उस देश में साधु सन्त आवत नहीं कोई, जल कसनी देख के मावत नहीं कोई। त्यहाँ साधु सन्त नै हुनुहुन्न उमरकोट गाउँमा। त्यसैले देवचन्द्र महाराज 3 वर्ष अगाडि पिताजीको साथमा एक दिन हरिदासको गाउँमा कच्छ देशमा जानुभएको थियो। त्यहाँ साधु सन्त धेरै थियो। त्यसैले उहाँले निदो गर्नुभयो, म साधु सन्तको लागि खोज्न जान्छु, मेरो माता पिताले त मलाई पठाइसिन्न, मलाई जान दिनुहुन्न, त्यसैले लुकेर जानु पर्यो भनेर अब मन्त्रीहरूको साथमा जान्छु, आज राजाको छोरा राजकुमारको विवाहमा जान्छु भनेर त्यहाँ मन्त्रीलाई सोध्न जानुभएको त तिम्रो कुनै असवारी भए सँगै लान्छु, होइन भने हामी लान सक्दैनौँ, कुनै ऊँट भए, घोडा भए, हात्ती भए, बैलगाडा भए केही छ भन्दा परमात्मालाई खोज्न हिँड्ने व्यक्ति त्यस पनि घरबाट भागेर जानेसँग के हुन्छ? घरको सरसल्लाह मिलेर जाने भए त घरमा घोडा पनि छन् त, सवारी त छ नि, पिताजीसँगै त घोडा चढेर गएको हो, घरमा त छ, तर आफूले पिताजीलाई भन्यो भने जान दिनुहुन्न। त्यसैले अब मेरो त केही पनि छैन भनेपछि हामीसँग नआउनु भनेपछि अब लुकेर जेसुकै होस् म घर छोडेर जान्छु भनेर माता पिता मध्याह्न काल आराम गरिरहनु भएको बेलामा मूल गेटबाट नभएर झ्यालबाट अलिकति सानो यसो निक्लिन सक्ने ठाउँबाट देवचन्द्र महाराज त्यहाँबाट निक्लिनुहुन्छ। जानुहुँदा जसरी अहिले दुबईमा एउटा मरुभूमि छ, त्यहाँ यति बालुवामा हामी टेक्यो भने यति यति गोडा तल जान्छ, त्यस्तो बालुवामा जानुपर्ने अनि काहीँ एउटा घर छैन, जङ्गल छैन, कोही व्यक्ति छैन, साथमा कोही छैन, एक्लै परमात्मा खोज्न हिँडेको छ। संसारमा सही मार्गमा लाग्नेको जमात कम हुन्छ, तर आत्मालाई शान्ति हुन्छ। सही जमात कम हुन्छ तर आत्मालाई शान्ति हुन्छ। परमात्मा खोज्न हिँडेको बिहान विवाहमा जाने मन्त्रीको जमात सयौँजना थिए।
राजाको छोरा राजकुमार, त्यो पनि त्यो जमानामा राजकुमारको कसैले वध गर्ला भनेर तरवार लिएर जाने चलन थियो। तरवार लिएर ती मन्त्रीहरू विवाहमा लाग्यो कच्छ देशमा, तर देवचन्द्र महाराज एक्लै हुनुभयो। त्यो बेलामा उहाँलाई अचम्म दुःख भयो, एउटा दर्द भयो, पीडा भयो कि प्रभु खोज्न हिँडेको सबैको घर घरमा यी कहानीहरू छ नि हैन। हजुर हाम्रो पनि जीवनमा भक्तिमा लाग्छु भन्यो भने कोही को तर्किने, कोही के हो रिसाउने, कोही को रिसाउने। कति आमा बुवाहरू भन्नुहुन्छ उमेरमा धर्म गर्न जानिएन, बुढेसकालमा धर्म गर्ने मन भयो, घरमा खानपिन मिलेन, चाहेर पनि धर्म लिन सकेन भनेर कति आमा बुवाहरू विलाप गर्नुहुन्छ। किन भन्दा उमेरमा जानेको भए त आफै पकाउने, आफै भोजन ग्रहण गर्ने हुँदा त सकिन्थ्यो, तर उमेरमा धर्म गर्न जानेन, जानेपछि शरीरले साथ नदिने भयो, चाहेर पनि यो धर्ममा आउन सकेन भनेर विलाप गर्ने धेरै भक्तजन हुनुहुन्छ। त्यसैले आज देवचन्द्र महाराज एक्लै यात्रा गर्दै हुनुहुन्छ, किनकि घर परिवारसँग कुरा मिलेको छैन। धर्म गर्छु भन्दा उमेरै होइन भन्नुहुन्छ, धर्म गर्छु भन्दा यो बेलामा धन सम्पत्ति कमाउने, लौकिकको सम्पत्ति नै आय आर्जन गर्ने हो, धर्म गर्ने उमेर होइन भनेर माता पिताले रोक्नुहुन्थ्यो। त्यसैले नभनिकन घरबाट निस्किनुभयो। बाटोमा अलिकति दर्द भयो उहाँलाई, किनकि अब मैले कसलाई भेट्ने, कहाँ जाने, कुनै दिशा नै भेटिएन, न आग्नेय न नैऋत्य न वायव्य न ईशान न पूर्व न पश्चिम न उत्तर दक्षिण, जता हेरे पनि बालुवै बालुवा छ, मरुभूमि नै मरुभूमि छ। अहिले उमरकोट गाउँ पाकिस्तानमा पर्दछ। सुन्दर साझे परमात्मासँग विलाप गर्नुहुन्छ, हे मेरो आत्माको आधार, तपाई तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपाना जिनकी हाथ में डोरी। हजुरसँग यत्र तत्र सर्वत्र ज्ञान छ, म एउटी आत्मा विलाप गरेर हजुरसँग आग्रह गरिरहेको छु, हे आत्माको मालिक, हे परमात्मा, म एकजना यस्तो देवचन्द्र हजुरको चरणमा पर्नको लागि आलाप गरिरहेको छु, मेरो पुकार सुनि बक्स्यो। श्री महामती कहे शास्त्रीजी, आज महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, हे मोमिन सुन्दर साजी, आज सद्गुरुलाई यति धेरै दुःख परेको छ, किन भन्दा परमात्मा खोज्न हिँड्दा साथ दिने कोही भएन। कतिपय घरमा यस्तो कहानीहरू धेरै छ। कति आमा एकजना भक्त थिए, उसले तारतम मन्त्र पाउँछु भन्दा उनको घर परिवारले घरबाट निक्लेर जाऊ भन्नुभयो। घरबाट निक्लेर गए, निक्लेर गएपछि तारतम पाए, पाएपछि आश्रममा गएर बसियो। अनि उनले भजन सिक्यो, प्रवचन सिक्यो। सिकेपछि उनीहरूको परिवारले पछि धेरै तारिफ गर्नुभयो, ओहो हामीले नसोचेको व्यक्ति आज यस्तो राम्रो मार्गमा लागेको रहेछ भनेर परिवारले सबैले पछि साथ दियो। पहिला त घरबाटै निकालिदियो। त्यसैले परीक्षा आउँदो रहेछ जीवनमा। धर्म लिन्छु भन्दा घरबाट निक्लेर जाऊ भनेको बेलामा घर कसरी निक्लेर जाने भनेको भए धर्ममा आबद्ध हुनै पाउने थिएन। तर धर्मको लागि घर त्यागे, परिवार त्यागे, सम्पत्ति त्यागियो, सुख त्यागियो, जेसुकै होस् भनेर हाम फालियो, धर्मरूपी अग्निमा छलाङ लाग्यो, तर आश्रममा बास पायो, ज्ञान सिक्यो, ठुलो प्रचारक बनियो। त्यसपछि उनलाई सबैले गाउँवासी, नगरवासी, मातापिता सबैले पछि उनको सम्मान र कदर गर्यो। अब सुरुमा त पीडा भयो नि त, घर त्याग्नु भनेको धेरै पीडादायी काम हो नि त। कहाँ जाने, कसले साथ देला, आश्रय देला भन्ने एउटा भित्र एउटा पीडा त बोकेर निक्लेको हो नि। तर परमात्माले हात थामेपछि ज्यारे धनी धनवत करे, त्यारे बल बैरी नहारे, बलिगया काम सराधे चरे, मन चित्त व्याकार जसरे। मनको चित्तको इच्छा सबै पूर्ण भयो र सबै परमात्माले हात थाम्नुभयो। आज देवचन्द्र महाराजलाई एउटा सिपाहीले दर्शन दिँदै हुनुहुन्छ। त्योभन्दा अघि आलाप गर्नुहुन्छ। तिमी छौ कहाँ प्रभु जी, किन आज हेर्दैन, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैन।
तिमी छौ कहाँ प्रभुजी, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी। मनमा व्यथा बोकेर गर्छु सधैँ पुकार, मनमा व्यथा बोकेर गर्छु सधैँ पुकार, तर सुन्ने छैन कोही, जगमा कतै सहारा, तिमी मात्र छौ दुखीको, तिमी मात्र छौ दुखीको, किन पीर बुझ्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी। दुनियाँ सबै छ स्वार्थी, कपटी कुटिल दोस्त, दुनियाँ सबै छ स्वार्थी, कपटी कुटिल दोस्त, घुम्दै यसैको जालमा भोग्दैछु धेरै कष्ट, घुम्दै यसैको जालमा भोग्दैछु धेरै कष्ट। अब नाथ जाल तोडे, अब नाथ जाल तोडे, किन दुःख नास्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी।
छौ कि कृष्ण भन्दै कहीँ दूरसम्म जान्छु। यता छौ कि कृष्ण भन्दै कहीँ दूरसम्म जान्छु, उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु। उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु। जहाँ जान्छु त्यहीँ देख्छु, कलह तिमी त छैनौ। जहाँ जान्छु त्यहीँ देख्छु, कलह तिमी त छैनौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ। तिमी छौ कहाँ प्रभुजी। अब रोई रोई कृष्ण कति दिन यहाँ बिताऊ। अब रोई रोई कृष्ण कति दिन यहाँ बिताऊ। धनीको चरण सिवाय आधार के चिताऊ। प्रभुको चरण सिवाय आधार के चिताऊ। ली आँसु पुष्प मनमा, ली आँसु पुष्प मनमा, आए तिमी कहाँ छौ। ली आँसु पुष्प मनमा, आए तिमी कहाँ छौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ। तिमी छौ कहाँ प्रभुजी, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ। सेवक रुँदैछ निसदिन, किन आँसु पोछ्दैनौ।
सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैन। हे प्राण वल्लभ परमात्मा, हजुरलाई खोज्न हिँडेको एक आत्मा, संसारसँग मेरो वैर भाव छ। घर में खटपट रहे, मन में रहे बैराग, दुनी से बैर रहे, उन्हें देखे लगे आग।
घरमा त जहिले पनि किन भजन भक्ति गर्नु पर्यो भनेर बार बार घरमा झगडा हुन्छ। किन धर्म कर्ममा लाग्नु पर्यो भनेर घरमा वाद विवाद हुन्छ। दुनियाँले बुझ्दै बुझ्दैन परमात्मा कहाँ छ, कसले देखेको छ भन्छन्, परमात्माको विश्वास गर्दैन। परमात्मा आज दे सिखापन बहुतक कर कर थके सब कोई। सबैले भन्छ किन धर्म गर्नु पर्यो, धर्म गर्ने मान्छे नमरेको छ र, धर्म गर्ने मान्छे रोगी नभएको छ र, धर्म गर्ने मान्छेले जिउँदै परमधाम गएको छ र भनेर प्रश्न गर्छन्। तर आज धर्म गर्ने मान्छेले परमात्मालाई कसरी पाउँछ? किन गर्नु पर्यो धर्म? माता पिता र गाउँ छिमेकी नगरवासीहरूले सधैँ आफूलाई आलोचकको रूपमा हेर्दथे र देवचन्द्र महाराजको मनमा सधैँ एउटै प्रश्न हुन्थ्यो कि म जन्मिँदा खाली हात आएँ। हरेक प्राणीको जन्म हुँदा खाली हातै जन्मेको देखिन्छ। कोही प्राणीले केही चिज धरतीमा लिएर आएको छैन भने यो पृथ्वी, यो जल, यो अग्नि, यो वायु, यो आकाश कसले उत्पन्न गरेको होला? यो बोट बिरुवा कसले सृष्टि गरेको होला? यो पशु प्राणी कसरी रूप धारण भएको होला? कि आफ्नो जन्मको पूर्वजन्मको फल हो कि या आफ्नै यो स्वइच्छाले जन्म धारण गरेको हो कि? मनमा अनेक तरहको तरङ्ग जाग्थ्यो कि एउटै प्रश्न हुन्थ्यो, यो ब्रह्माण्ड रचायिता कहाँ हुनुहुन्छ होला, कसले रचेको होला? किनकि म स्वयं खाली आएँ। मैले देवचन्द्र महाराजको मनको भावना यहाँ व्यक्त हुँदैछ कि कुकुरको जन्म भए पनि ऊ खाली नै हात, हात्तीको जन्म भए पनि खाली नै हात, घोडाको जन्म भए पनि खाली नै हात, मनुष्यको जन्म भए पनि खाली हात भने यो ढुङ्गा, माटो, जल, वायु, अग्नि कसले उत्पन्न गरेको होला? कोही न कोही त रचयिता होला धरतीमा, सृष्टिकर्ता खोज्नु पर्यो। जसलाई सोधे पनि कसैले भन्छ घट घट में हे व्यापक, पूछत फिरे सब ठौर, कोही मुझे बताओ राह। परमात्माको घर जाने बाटो कसैले देखाइदिए हुन्थ्यो। या समय राजा उमरको ताको बजिर जाए ताहाँ, मन्त्रीले पो मलाई बाटो देखाएर लान्छ कि भनेको त मलाई छोडेर गयो, अब म एक्लै जान्छु भनेर यात्रा गर्दा उहाँलाई अलिकति भित्र मनमा लाग्यो। एक निमचा कम्मरको थौर पक्रे पहिचान के, सानो एउटा कचौरा अनि एउटा चक्कु, सानो चक्कु अनि कपडामा पेरेर अनि थोरै खर्च लिएर अनि जानुभयो बाटोमा। र जाँदा उहाँलाई थोरै दर्द भयो। कस्तो दर्द भयो भने सिपाहीको भेष एउटा पुरुषको दर्शन भयो। डरलाग्दो छ। यह भेष सिपाहीका कम्मर कतारी तरवार, मुख दारी हात बर्छी, ऐसा भेष ल्यावनहार। अब दर्द त भइ नै हाल्यो, कहिले कसैलाई काहीँ कोही नदेखेको, त्यो पनि एउटा पुरुष देखेको छ। दर्द के त भन्दा मुखमा यह भेष सिपाही कमारी कम्मर कतारी तरवार, तरवार भिरेको छ, सिपाहीको भेष छ, मुखमा तन्नै दारी छ, अनि भेष ल्यावनहार, त्यस्तो भेषधारी देखेपछि मनमा दर्द भयो। तुरन्त तरवार छोडेकी दै हातमे श्रीराज। अब त्यो व्यक्ति झन्झन नजिक आउँदा ये चोर मोको मारेगा बच्नेका नै ठौर, अब मलाई मार्ने पो भयो कि भन्ने सोचमा हुनुहुन्छ देवचन्द्रजी। त्यो व्यक्ति आएर भन्नुहुन्छ, ए बाबु तिमीलाई के भयो, तिमी एक्लै भयो, म छु तिम्रो साथमा भनेर बोल्नुभयो। बोलेपछि दर्द भुवा कछु हल्का, दर्द त कम भइहाल्यो, मिठो बोली सुनेर दर्द कम भयो। कम भएपछि अनि तिमीलाई के दर्द भएको छ भनेर सोद्धा, मलाई पेटमा उठा दर्द, मेरो पेटमा अलिकति दर्द भएको छ भनेपछि भए बालक मन दशत पेटमै उठा दर्द नजाने आगे पछि हेकाउन जागा, मेरो पित्रको दर्द कसले निकाइदेला भनेको। त्यो पुरुषले भन्नुभयो कि बाबु तिमी सुत्नु सुत्नु त भनेपछि ला मलाई मार्ने भयो कि भनेर मनमा लाग्यो। तर फेरि यसो टेकिदिनेपछि त यति आनन्द, यति शरीर फुलको थुङ्गा भयो। भएपछि देऊ तिम्रो पोको म बोकिदिन्छु, तिमी जहाँ जानु छ म तिमीलाई लिएर जान्छु भनेपछि संसारी लौकिक कुरा सुनाएर लिएर जाने क्रममा देवचन्द्र महाराजलाई लाग्यो अब बन्दगी खाने में ले जाए कि करेगा गुलामका काम, अब मलाई गुलामी बनाउँछ होला, अब म त प्रभु खोज्न हिँडेको, अब मलाई घरको काम गर्ने बनाउँछ होला यिनले भनेर सोचेको थियो। तर जब वजीर जमातलाई देखाइदिनु भयो, देखाउने लौकिक कुरा सोच्दै जानुभयो, मातापिता संसारी कुरा गर्नुभयो, किनकि त्यो पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण नै हुनुहुन्थ्यो। किनकि भेष बदल के आए धनी साक्षात, भेष बदलेर परमात्मा आइबक्सेको थियो। तर किन डाइरेक्ट परमात्माले तुरन्तै दर्शन नदिएको त भन्दा हामीले जे चिज पनि सजिलै पायो भने महत्त्व हुँदैन। त्यसैले जे चिज पनि एकजना भक्तले मलाई भन्नुहुन्थ्यो कि हामीले त जन्मसिद्धै धर्म पायौँ अनि त्यति हामीलाई इन्ट्रेस्टिङ नै भएन, यदि हामीले पनि हजुरले जस्तै खोज्नु भएको भएदेखि खोजी खोजी दुःख गरी गरी पाएको भए हामीलाई पनि कति महत्त्व हुन्थ्यो होला। हामीले दुःख नगरिकन पाएको भएर हो कि हामीलाई त्यति धेरै धेरै विश्वास जागेन भन्नुहुन्थ्यो। सद्गुरु महाराज के हेरिबक्स्यो। आज धर्मको लागि सद्गुरु महाराजले यति दुःख गर्दै हुनुहुन्छ, खोज्ने क्रममा उहाँको मनमा यस्तो लाग्यो कि अब यो व्यक्तिले मलाई कहाँ लाने होला भनेको लौकिक माता पिताको कुरा गर्दै जानुभयो। अगाडि जानुहुँदा त हेर तिम्रो जमात त्यहाँ देखियो, मन्त्रीको जमात हेर त भनेर देखाइदिनु भयो। देखाएपछि आफू अलाप हुनुभयो, अन्तर्ध्यान हुनुभयो। अब मनमा लाग्यो कि जसलाई खोज्न हिँडेको थिएँ उसैलाई भेटेर पनि चिन्न सकेन, जसलाई खोज्न हिँडेको थिएँ उसलाई देखेर पनि चिन्न सकेन। नचिनेको कारण आज मेरो परमात्मा मसँग अलाप हुनुभयो। यह त तहकिक हुआ तुम मेरा ख्वाबन्द है र किया विलाप याद करते ह कि यह तहकिक मेरा ख्वाबन्द। हे परमात्मा, हजुर मेरो मालिक होइसिँदो रहेछ, मैले खोजेकै हजुरलाई रहेछ। मलाई यति लामो बाटो बिहान हिँडेर बेलुका नपुग्ने बाटो मलाई आधी घन्टा पनि नलगाइकन त्यति लामो बाटो मलाई एकैछिनमा हजुरले पुऱ्याइ बक्सिनुभयो। मेरो पोकोको भारी पनि बोक्नुभयो, मलाई यति छिटो लिएर आउनुभयो। त्यसैले हजुर मेरो परमात्मा, फेर के यता विचारिया मेरो ये तो है सिर पर, मैले कहाँ टाढा खोज्नु परमात्मालाई, हजुर त मेरो शिरमा हुनुहुँदो रहेछ। मेरे सिर पर हात रख दो राधे रानी, मेरे सिर पर हात राख राधे रानी, राधे रानी महारानी, राधे रानी महारानी, मेरे सिर पर हाथ रख दो राधे रानी, मेरे सिर पर हाथ रख दो राधे रानी, राधे रानी महारानी, राधे रानी।
राधे रानी महारानी, राधे रानी महारानी,
नौतनपुरी में बास दे दो राधे रानी,
नौतनपुरी में वास दे दो राधे रानी।
राधे रानी महारानी,
राधे रानी महारानी,
मंगलपुरी में बास दे दो राधे रानी।
मंगलपुरी में वास दे दो राधे रानी।
राधे रानी महारानी,
राधे रानी महारानी,
मेरे सिर पर हाथ रख दो राधे रानी।
मेरे सिर पर हाथ रख दो राधे रानी।
पद्मावती में वास दे दो राधे रानी।
पद्मावती में वास दे दो राधे रानी।
राधे रानी महारानी,
राधे रानी महारानी,
राधे रानी महारानी,
राधे रानी महारानी,
मेरे सिर पर हाथ रख दो राधे रानी।
मेरे सिर पर हाथ रख दो राधे रानी।
मेरे सिर पर हाथ रख दो राधे रानी। आज परमात्मा मेरो शिरमा होइसिन्छ, जहाँ कहूँ मैं दार हो, ये छोडे नहीं क्यों ये कर। मलाई विश्वास भयो, अब मलाई मेरो परमात्माले एकछिन पनि छोड्नुहुन्न, किनकि अदृश्य रूपमा होइसिन्छ। न काष्ठ विद्यते देव न पाश न मृत्युश्च भावै विद्यते देव तस्मात् भावै कारणम। पुष्पे गन्धम तिले तैलम काष्ठ बन्यो पयो घृतम इच्छो गुण तथा दिय पश्चात्म विवेकीमा। तोरीभित्र तेल लुके जस्तै, दाउराभित्र आगो लुके जस्तै, दुधभित्र घिउ लुके जस्तै, फुलभित्र सुगन्ध लुके जस्तै, अनि मेरो देहभित्र पनि मेरो परमात्मा लुकी बक्सेको छ। उहाँ त मेरो शिरमै होइसिन्दो रहेछ, मेरो दुखदुखीमै होइसिन्दो रहेछ। मैले मेरो परमात्मालाई बाहिर खोजेर हिँडेको रहेछु, उहाँ त मेरो साथमै होइसिन्दो रहेछ। यह तहकीक हुआ तुम मेरा ख्वाबन्द हे। तपाईँ मेरो मालिक हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास भयो। आज परब्रह्म परमात्माको दर्शन मिल्यो, तर चिन्न सकेन। नचिनेकोले मेरो हातबाट फुट्कियो। जसरी सूरदासले पनि श्रीकृष्णलाई हातमा पाउनुभयो, आफू खाल्डोमा पर्दा कृष्णले हात समातेर निकाल्नुभयो अनि छोडेर जान लाग्दा सूरदास भन्नुहुन्छ, हे कृष्ण, तपाईँ मेरो परमात्मा हुनुहुन्छ, मेरो बाहिर आँखा नभएर के हो, मेरो भित्र आँखा छँदैछ नि, त्यसैले मैले हजुरलाई भित्री आँखाले दर्शन पाइसकेको छु, तपाईँ मेरो आत्माको मालिक हुनुहुन्छ भनेपछि श्रीकृष्णले सूरदासलाई नेत्रदान दिनुभयो। त्यसैले अन्धने आँखा रुदतने होए अब्ने नवदिस कोए। परमात्मालाई चिन्नको लागि विमुदा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षु ज्ञान चक्षु चाहिन्छ। परमात्मा नजाने किस भेष में, परमात्मा भेष बदल के आए धनी साक्षात। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुने चैव सोपाके च पण्डित समदर्शिना। परमात्मा नै भेष बदलेर आउँछ, कहिले अमिर बनेर, कहिले फकीर बनेर, कहिले सुन्दर रूप लिएर, कहिले कुरूप रूप लिएर परमात्मा भेष बदलेर आउनुहुन्छ। एकपटक श्रीकृष्णले वृद्धको रूप धारण लिएर जानुभयो। मन्दिरमा जाँदै हुँदा एउटा रूप चाहिँ श्रीकृष्णमा हुनुहुन्छ, अर्को रूप चाहिँ वृद्ध रूप लिनुभयो। लिनुभएपछि अर्जुनले भन्नुभयो, हे कृष्ण, हजुरका त धेरै अनुयायी हुनुहुन्छ। कृष्णले भन्नुभयो, हेर त मेरो अनुयायी कति छन् भनेर मन्दिरमा जाने आउनेले खाल्डोमा परेको वृद्ध बालाई निकाल्ने कोही भएन। ए बाबु हो, मलाई खाल्डोमा परेको छु, निकालिदेऊ न, निकालिदेऊ भनिरहनु भएको छ। अर्जुनले हेरिरहनु भएको छ, कृष्णले हेरिरहनु भएको छ अदृश्य रूपमा। र एकजना भक्तलाई दया लाग्यो, खाल्डोबाट निकालिदियो। निकालिदिएपछि अर्जुनलाई भन्नुहुन्छ श्री कृष्णले, मनुष्याणाम सहस्रेषु कश्चिदन्ति सिद्धवय, हजारौं मनुष्यमा कोही कोहीले मात्रै म प्रति दया जगायो। अर्जुन, म वृद्धको रूप धारण गरेर खाल्डो खनेर म खाल्डोमा आफै पसेको थिएँ। कसले मलाई उद्धार गर्दो रहेछ, कसको भित्र धर्म र दया शान्ति प्रेम रहेछ भनेर मैले परीक्षा लिएको थिएँ र आज यी एक युवकको मनमा दया लाग्यो, उसले मलाई निकाल्यो। त्यसैले धर्मले दया, प्रेम, शान्ति, धैर्य, क्षमा सिकाउँछ। धर्म भयो भने धर्मको नियम हो यो धृति, क्षमा, दमस्तोयो, शौच, इन्द्रिय निग्रह, दिविद्या, सत्यम, क्रोध, दशकम धर्म लक्षणम। आज बिहान मन्त्रीहरूलाई दया लागेको थिएन नि, देवचन्द्र जाउँ न त तिमी परमात्मा खोज्न हिँडेको, हामी विवाहमा हिँडेको, तिमी एकजना अटाइहाल्छ नि भनेर लिएर गएन। नजाने क्रममा तब मन्त्रीहरूसँग भेट भयो, सोध्यो कि कसरी आयो भनेर सोद्धा म हावा जस्तै उडेर आएँ भन्नुभयो। किनकि परमात्माको दर्शन मिलेर पनि उहाँले परमात्माको दर्शन पाएको कुरा किन गर्नु भएन भन्दा जो कोहीले विश्वास गर्दैन, परमात्माले मलाई पुर्याइदिनु भयो भन्यो भने विश्वास गर्दैन, ए त्यत्तिकै धातेको होला भन्ला भनेर म हावा जस्तै उडेर आएँ भन्नुभयो। यहाँ किन धात्नु पर्यो त भन्दा परमात्माको विश्वास गर्नेले मात्रै परब्रह्म परमात्माको कुरालाई मनन चिन्तन निधिध्यासन गर्नुहुन्छ। त्यसैले तोरीभित्र तेल म निकाल्न जान्दिनँ, म मेलमै जानुपर्छ। उखुको रस म निकाल्न सक्दिनँ, मिसिनमै उखु राख्नुपर्छ फ्रुट सप यानि चाहिँ फ्रुट पसलहरूमा, र जहाँ फल पसल हुन्छ त्यहाँ मात्रै उखुले रस निकालिदिन्छ। त्यसै गरी दाउराभित्र आगो निकाल्नलाई सल्लाइले कोर्नै पर्छ। दाउराभित्र आगो छ भनेर छामेर हुँदैन, बोकेर हुँदैन, लिएर गएर हुँदैन। आगोलाई दाउराभित्र लुकेको आगोलाई अर्को सल्लाइले कोर्नुपर्छ। त्यसै गरी दुधभित्र घिउ निकाल्नलाई मथ्नु नै पर्छ। मैले दुध भेट्टायो भन्दैमा घिउ निकाल्न सक्दिनँ नि, मथ्नु पर्यो नि, मन्थन गर्नु पर्यो। त्यस्तै गरी परमात्मा हुनुहुन्छ, तर जसले खोज्यो उसले पायो, जिन पायो तिन समायो, राख त जोर छिपाई। आज उहाँले छिपाउनु भयो, मेरो परमात्मा मलाई दर्शन दिनुभएको भन्ने कुरा विश्वास गर्दैन भनेर उहाँले मलाई परमात्माले दर्शन दिनुभएको भन्ने कुरालाई गोप्य राख्नुभयो। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, विद्या विवादाय, उहाँ भन्नुहुन्छ कि वेदा ब्रह्मात्मा विषया त्रिकान्त विषया इमे परोक्षवादी ऋषय परोक्षे च मम च प्रियम। कसैले म परमात्मा हुँ भन्यो भने पनि विश्वास गर्दैन अरे के। त्यसैले विश्वास नगर्नेलाई दर्शन दिनु छैन। कलियुगमा मसान घाटमा भूत प्रेत पिशाच रहँदैन। परमात्मा पनि मन्दिरमा बास हुँदैन। बास कहाँ हुन्छ त भन्दा श्रद्धामा हुन्छ। हजुर यहाँ मन्दिरमा आइबक्सिनु भयो, हजुरको श्रद्धाको भण्डारले परमात्माको यहाँ बास हुन्छ। हेरिबक्स्यो। यदि मन्दिरमा परमात्मा किन रहिसिन्न भन्दा यहाँ शास्त्रमा लेखेको छ वेदव्यासजीले, कलौ दश सहस्राणि हरिस्तेजेति मेदिनाम तदर्वे जाह्नवे तोयम तदर्वे ग्राम देवता। मन्दिरमा भक्तजन जानु भएन भने परमात्मा मन्दिरमा बसिसिन्न। भक्तजनभित्रको परमात्मा र मन्दिरमा विराजमान भएको, सिंहासनमा विराजमान भएको परमात्माको मिलन भएपछि परमात्मा यहाँबाट निक्लेर सिंहासनमा बसोबास गर्न गइसिने हो। यदि हजुर हाम्रो, किनकि तदर्वे जाह्नवी तोयम भनेको नदीमा गङ्गा मैया बस्नु पर्थ्यो, तर नदीमा गङ्गा मैया किन होइसिन्न भन्दा गङ्गा मैयाको आकाशमा नदीमा धल मिसिदियो। धल मिसेपछि गङ्गा मैयालाई असह्य पीडा भयो। त्यसैले नदी रह्यो, गङ्गा रहेन, मैया गङ्गा मैया रहेन। पशुपतिमा हजुरले अहिले त्यहाँ गएर गङ्गाजीमा स्नान गर्न दुबुल्की लाउन सक्नुहुन्छ र ढल मिसियो त कसरी स्नान गर्ने? त्यसैले नदी रह्यो, जल रह्यो, तर शक्ति रहेन के। त्यसैले शक्ति विहीन भएपछि स्नान गर्दा पनि रोग लाग्ने। पहिला त स्नान गर्ने बित्तिकै रोगमुक्त हुन्थ्यो। त्यसैले अहिलेसम्म पनि साली नदीमा स्नान गरेर रोगमुक्त भएको धेरै भक्तले अनुभव पाउनु भएको छ। ढल त मिसाउनु भएन। तदर्वे जाह्नवी तोयम भनेको, तोयम भनेको जल, जलमा गङ्गा मैया रहनु भएन। कलियुगको 2500 वर्ष बित्दा, 5000 वर्ष बित्दाखेरि मन्दिरमा प्रभुको वास किन रहेन भन्दा दर्शन गर्न जाने भक्तहरूले चाहिँ नि सही चिज माग्नु भएन रे कि कसैको विनाश होस् के होस् के होस् भनेर माग्नु भयो भने मन्दिरमा प्रभुको वास हुँदैन। अब हजुरसँग प्रभुको परमात्माप्रति विश्वास छ भने हजुरले दर्शन पाउनुभयो। त्यसैले अधिकांश भक्तहरूले आज कतिपय व्यक्तिहरूले, भक्त भन्न मिलेन, व्यक्तिहरूले भगवान कहाँ छन् भन्छ नि, मन्दिरमा विश्वास गर्दैनन् अनि कहाँ छन् भन्छन्। किनभने आफूले विश्वास गर्यो भने यहाँभित्र विराजमान भएको परमात्मा त्यहाँ बास बस्नुहुन्छ। हजुरले प्रभुको दर्शन पाउनुभयो, हजुरले जे माग्यो त्यही पाउनुभयो। जिन पायो तिन राख त जोर छिपाए। अब हजुरलाई विश्वास नभएपछि त यहाँभित्र भूत प्रेत पिचासको बास भएपछि शमशान घाटमा किन घर बनाएर बसेका छन् अहिले मनुष्यहरूले? घर छैन नि त अहिले शमशान घाटमा वरिपरि घरै घर छ नि त शमशान घाटनिर पनि। त्यसैले भूत प्रेत पिचास बस्ने ठाउँ नपाएपछि भूत प्रेत पिचासले भगवान शिवजीलाई सोध्नुभयो, कलियुगमा हामी बस्ने ठाउँै नराखिकन मनुष्यले घर बनाए हामी कहाँ जाने भनेपछि मनुष्यभित्रै गएर बास बस्नु, जसले भक्ति गर्दैन उसैको हृदयमा बास बस्नु भनेको हुनाले आज धरतीमा कतिपयले प्रभुलाई पाएको छैन। किन नपाएको होला? मन्दिर गएर पनि प्रभुको भक्ति शक्ति किन नपाएको भन्दा अब कलियुगमा मनुष्यभित्रै परमात्मा, मनुष्यभित्रै भूत प्रेत पिचासको बास रहेको हुनाले हेरिबक्स्यो है, हेर्दा मनुष्यको खोल हुन्छ, मनुष्यभित्रै भगवान होइसिन्छ, मनुष्यभित्रै भूत प्रेत पिचासको बास छ। त्यसैले त आज गौमाताको रक्षा छैन हैन। कति गोरु काट्ने रे, गाई काट्ने रे, हेरिस्यो त भैँसी काट्यो रे, हेर्नुहोस् त आज कहाँ छ त धर्म? धर्म कहाँ गयो? आज धर्मरूपी त गोरु हो नि त, पृथ्वी रूपी गौमाता हो नि। कलीले कति लखेटेर गोरुलाई पीडा दिएर परीक्षितले कलीसँग युद्ध गरेको कथा त प्रथम स्कन्ध भागवतको 19 अध्यायमा हेर्नुहुन्छ हजुरहरूले। भने आज पशु प्राणीलाई हिंसा गर्नु हुँदैन। कुनै पनि धर्ममा पशु बलि देऊ भन्ने त कथा नै छैन। यो विषयमा हजुरहरूलाई म फेरि पछि कथा सुनाउनेछु। आज यो विशेष कथा यसको पशु बलि गर्नुहुन्न भन्ने कथा नै आउनेछ, त्यस बेलामा हजुरलाई म बताउनेछु। र मन्त्रीहरूलाई नबताएपछि उहाँले हावा जस्तो, ओहो देवचन्द्रमा कति धेरै शक्ति रहेछ, आओ हामी भर्खरै बसेर बास बस्न लागे, यसो तिरपालहरू लगायौँ, भोजन बनाउन लाग्यौँ, बनाइसक्यो, अब भोजन खाउँ भनेपछि देवचन्द्रले स्वीकार गर्नु भएन। यिनीहरूले पकाएको भोजन शुद्ध छैन होला भनेर अस्वीकार गर्नुभयो। म बरु भोकै बस्छु, म भोजन लिँदिनँ भनेपछि त्यसो भए काँचो चिज भए पनि लिनु भनेपछि काँचो चिज तयारी गरिदियो। त्यही काँचो चिज देवचन्द्रले पकाउनु भयो, पकाएर भोग लगाउनु भयो। त्यो दिनदेखि कृष्ण प्रणामी धर्ममा भक्तजनहरूले प्रसाद भोग लगाउने चलन त्यहाँबाट प्रारम्भ भयो। बोले सद्गुरु महाराज की।
मात्रै कृष्ण प्रणामीले भोग लाउनु पर्ने हो त भन्दा गीतामा श्रीकृष्ण भन्नुहुन्छ, यज्ञ शिष्ट सुन सन्त मुच्यन्ते सर्वकिल विषय भुजेन्ते ते तोगम पापा ये पञ्चात्मा कारणम। प्रभुलाई भोग नलगाइकन भोजन लियो भने त्यो भोजनलाई पापको संज्ञा दिएको छ, भोजन पापमा परिणत हुन्छ। त्यसैले हामीभित्र परमात्मा वास बसाउनको लागि धर्मको खोल लगाएर भित्र परमात्माको वास बसाउनलाई हरेक भोजनमा जे बन्छ त्यो भोग लगाउनुपर्छ, कृष्णार्पण गर्नुपर्छ। अब प्रभुलाई भोग नलाग्ने चिज हामीले ग्रहण गर्नु भएन, प्रभुलाई भोग नलाग्ने चिज हामीले ग्रहण गर्नु भएन। त्यसैले उहाँले भोग लगाउनु भयो र यति खुसी हुनुभयो, परमात्मालाई समर्पण गरेर भोग लगाउनु भयो। म यस विषयको कथा पनि विस्तारमा हजुरलाई बताउँदै जानेछु। र आज मेरो परमात्मा क्यों कर राह पाए तुम क्यों पहुँचे असवारी संग, तब जवाब देवचन्द्र जी ने दिया हम आए चले जैसे बङ्ग। र यसरी अब परमात्मालाई प्रसाद लेके पौधे रहे, फेर के उठे जब उठके गैल चलनको हुए तयार सब। सबैजनाले प्रसाद लियो, आनन्दको साथमा विश्राम गरियो। भोलिपल्ट ल एकजना देवचन्द्रलाई पनि त्यो हात्तीमा चढाऊ भनेर भनिदिनु भयो मन्त्रीले। हात्तीमा चढाएर अनि उहाँ जानुभयो कच्छ देशमा। देवचन्द्र भनेको राधा रानी है, राधा रानी आज देवचन्द्र बनेर आउनुभएको कथा हजुरहरूलाई मैले भगवान शिवजीले माहेश्वर तन्त्रमा बताउनु भएको श्लोक बताइसकेको छु। सुन्दरी चेन्दिरा सख्यो नाम व्यो चन्द्र सूर्य मायन्धकार नाशयते प्रतिवर्ते भविष्यति। चन्द्रमा भएर प्राणनाची आउनु, देवचन्द्र आउनुभयो, सूर्य भएर यानि प्राणनाची पाल्नुभयो। र देवचन्द्र भनेको चाहिँ देवताको पनि महान स्वरूप, देवतालाई पनि परमधाम पुर्याउने स्वरूपलाई देवचन्द्र भनिएको हो। त्यसैले आज हजुर हामीले त्यो देवचन्द्र बनेको रास खेलिसकेपछि जब द्वापर युगको अन्त्यपछि कलियुगमा राधा रानी नै उमरकोट गाउँमा आइबक्सेको हो। त्यसैले विक्रम सम्वत 1638 असोज महिनाको शुक्ल पक्षमा यस धराधाममा उमरकोट गाउँमा आउनुहुनेछ भनेर शिवजीले सत्ययुगमै बताउनु भएको कि दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेका च परमा सुभग सुन्दरी प्रिया मरुदेशे शुद्धकुले निरुपमसा धरिसेती चन्द्र नामा पुमाम लोके। नाम चाहिँ देवचन्द्र रहनेछ, चन्द्रमा जस्तै शीतल दिने। हेरिबक्स्यो, शीतल दिने चन्द्रमाले पोषण गर्ने काम गर्नुहुन्छ। त्यसैले मैले हजुरलाई बार बार भन्छु, अन्नमा दुध भरिदिने काम भगवान नारायणले गर्नुहुन्छ, त्यो अन्न बनाइदिने काम चन्द्रमाले गर्नुहुन्छ। अन्नमा मकैमा दुध भरिदिने भगवान नारायणले गर्नुहुन्छ। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म अहिले नारायण भगवान सुतिरहनु भएको छ क्षीरसागरमा। त्यो क्षीरसागरबाट दुध सप्लाई भइरहेको छ हाम्रो अन्नमा। अहिले मकैमा, गहुँमा, चामलमा। त्यो चामलमा पहिला कतिले भने म त दुध खाने गरेको छैन भन्यो भने त्यो चामल पहिला दुध हो अनि चामल बन्छ है। हो, त्यसकारण त्यो दुध नै चामल, दुध नै मकै, दुध नै त गहुँ, जति पनि अन्न दुधबाटै बन्ने हो। त्यो अन्नमा यति हेर्दा माटो कति मलिन मैलो छ, कालो छ, दुध कसरी बन्यो धानमा भन्दा क्षीरसागरबाट दुध सप्लाई हुन्छ धानमा, मकैमा, गहुँमा, फलमा पनि है। फलमा पनि अहिले तपाईँले एउटा कटर सब्जी हुन्छ, अहिले त कटर हामीले रुखको कटर हेर्नुहोस् त, कटर यसरी हामीले निकाल्दाखेरि त्यो दुधै दुध आउँछ नि कटरमा पहिला, होइन। लालुपाते फुलमा हेर्नुहोस्, फुलमा कति दूत आउँछ। त्यसैले पहिला दूत हुने हो अनि फल लाग्ने हो। कतिपय फलहरू पनि फुलहरू पनि, फुलमा पनि दूत आउँछ, फलमा पनि दूत आउँछ र अन्नमा पनि दूत आउँछ। त्यो प्रभुले दूतमा अन्नमा भरिदिने हो, सप्लाई गर्ने हो। जसरी यो बत्ती पावर हाउसबाट आइरहेको छ त्यसरी नै दुध सप्लाई भएको हो अन्न अनादिमा। त्यसैले आज परमात्मालाई किन भोग लाउने भन्दा यदादित्यम गतम तेजो जगत भासयते खिलम यचन्द्रमसि यचाग्न तत्तेजो विधि मामकम। परमात्मा भन्नुहुन्छ आमाको गर्भमा बालकलाई सबै पूर्व जन्मको गुणाङ्ग इन्द्रियमा कर्म भरिदिने पनि परमात्मा, अन्नमा रस भर्ने पनि चन्द्रमा र देवचन्द्र बनेर आउनुभयो सबै देवी देवतालाई तार्नको लागि, सबैलाई तार्नको लागि देवचन्द्र महाराज कच्छ देशमा जानुहुँदैछ। भोलिको प्रसङ्गमा हजुर श्रवण गर्नुहुनेछ। खोजीको प्रसङ्ग जारी छ। आउनुहोस् परमात्मालाई खोज बढी संसार रे तुम खोज, खोजत खोजत सतगुरु पाए, खोजत खोजत परब्रह्म परमात्मालाई प्राप्ति हुन्छ। त्यसैले खोज बढी संसार साधु, खोज बढी संसार, खोज बढी संसार साधु, खोज बढी संसार।
खोजत खोजत सतगुरु पाइए, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग कर तार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो। भगत होत भगवान के, भगत होत भगवान के, की बुकर कहाँ वे सिद्ध साधे, की बुकर कहाँ वे सिद्ध साधे। गुण अंग इंद्र के बस परे थे, गुण अंग इंद्र के बस परे थे, ताथी बाधित बंद अगाध, खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो। गोविंद के गुण गाए के, गोविंद के गुण गाए के, तापर मागत दान, तापर मागत दान। धिक धिक पड़ोते मानवी, धिक धिक पड़ोते मानवी, जो बेचत है भगवन, बेचत है भगवन।
खोज बढी संसार रे तुम खोजो रे साधो, खोज बढी संसार रे तुम खोजो रे साधो। सतगुरु क्यों पाए कुली में, सतगुरु क्यों पाए कुली में, देश बिगाड्यो बैरागी, देश बिगाड्यो बैरागी। दिवंकाय दुनियानी की बोई, दिवंकाय दुनियानी की बोई, बाहिर शीतल माहे आगी। खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो। बैठत सतगुरु होए के, बैठत सतगुरु होए के, आस करे शिष्य केरी, आस करे शिष्य केरी। सो डूबे आप शिष्य न सहित, सो डूबे आप शिष्य न सहित, जाए पड़े कुप अंधेरी। खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोजत खोजत सतगुरु पाइए, खोजत खोजत सतगुरु पाए, सतगुरु संग कर तार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो।
सतगुरु महाराज की परमात्मालाई खोज्नुभयो।
जय हो।
प्रसाद लेके पौडे रहे फेरके उठे, जब उठके गैले चलन हो वे तयार शब। जब सीधा परमात्मा जहाँ स्वरूपको दर्शन पायो थियो ताको रसोई आएर गावे र परमात्मालाई स्मरण गर्नुभयो। भोलिपल्ट कच्छ देश जानुभयो भन्ने कथा आजसम्म हजुरले श्रवण गर्नुभयो। र भोलि कच्छ देशमा कनफत्ता जोगी बैर कापडी बरेदिमधारी सन्यासी मुल्लाको पासमा जानुहुने, हरिदासजीको पासमा जानुहुने र स्वयं बालमुकुन्द भगवानले दर्शन दिने प्रसङ्गको लिएर भोलिको प्रसङ्गमा हजुरको पासमा आउनेछु। आउनुहोस् भक्त सुन्दर साजी, जुन हजुरले भर्खरै भजन श्रवण गर्नुभयो तारतम बानीको प्रसङ्गको भजन हो र यो भजनले हामी परमात्मालाई खोज्नुपर्छ र खोज्यो भने हामीले अदृश्य चिजलाई प्राप्त गर्न सक्छौँ। त्यसैले परमात्मालाई खोजौँ र भक्ति रसमा समाहित हौँ। अन्तिम चरणमा आइसकेका छौँ। म चौपाई दोहोऱ्याउनेछु र आजको कर्ता दिदी लछु खड्का दिदी र सुपुत्र विवेक विशालजी लगायत सम्पूर्ण छोरी तीनजना, के के नाम हो, पाँचवटी छोरीहरू हुनुहुन्छ र सबै सुपुत्रीहरू, सुपुत्र र अनि उहाँको श्रीमान उद्धव खड्का लगायत सम्पूर्ण परिवारहरू उहाँको कर्ता परिवार हुनुहुन्छ र सबै कर्ता परिवारलाई परमात्माको कृपा बनिरहोस्। आउनुहोस्, हामी उहाँलाई पनि सम्मान गर्दै जानेछौँ र पिया तुम गाउँ। श्री महामती कहे साथ जी,
श्री महामती कहे साथ जी,
यह श्री देवचंद्र जी की बीतक,
यह श्री देवचंद्र जी के बीतक
आगे खोज करेंगे,
आगे खोज करेंगे,
सोई बातें बुजुर्ग,
सोई बातें बुजुर्ग,
सोई बातें बुजुर्ग,
सोई बातें बुजुर्ग।
म लच्छु खड्का दिदीलाई महामती मञ्चमा आइदिन हुन आग्रह गर्दछु। पिया तुम हो
तैसे कीजियो मैं अर्ज करो मेरे पीवजी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जे। जीवरा तो जी भी नहीं क्यों मीठी दिल की प्यास जी, तुम बिना मैं किन सकूं पिया तुम हो मेरे आस जे। आस बिरानी तो करूं पिया जो कोई दूसरा होई जी, सब विध पिया जे समारथ दिन रैन जात रोए रोए जे। जन्म जो हम होते पिया सो तुम देखते की जी, जब तुम आप दिखाओगी तब देखोगी नैन भराए जे। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी, छिण छिण खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जी। एति अर्ज में तो करो पिया जो आड़ी भई अंत राय जी, सो आड़ी अंतराए ताल की दुल्हा लीजे कंठ लगाए जे। कंठ लगाए कंठ सो पिया कीजे हास दे लास जी, वर्ण जाए श्री इंद्रावती पिया राखो कदम के पास जे। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी, इस कशों से बात करो पिया सब आंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी, अर्ज करो मेरे धनी जी।
बोलो श्री प्राणनाथ प्यारे की। र हाम्रो दिदी लच्छु दिदी साह्रै सेवाभावी राज्य परमात्माको भक्तिमा नाचिहाल्नुहुन्छ र राज्यको मेहेर बर्सिरहोस्। र आउनुहोस्, हामीले दिदीलाई सम्मान गर्न पायो र उहाँले साँखुसाली नदीलाई पनि आरती अर्पण गर्नुभयो र उहाँकी सुपुत्री सुजिताजीलाई पनि हामी सम्मान गरौँ। र 5जना मध्ये एउटी मात्रै आज आउनुभयो, बाँकी सबैजनालाई सबै विदेशमा हुनुहुँदो रहेछ र जहाँ रहनु भए पनि परमात्माको कृपा बनिरहोस्, आमाको आशीर्वाद प्राप्त भइरहोस्, माता पिताको आशीर्वाद सधैँ प्राप्त भइरहोस् भन्ने कामना गर्दै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आजको भण्डार सेवा उहाँहरूको रहेको छ। भोलिको भण्डार सेवा नवराज बुढाथोकी दाजु अन्जु दिदीको रहेको छ। भोलि निजानन्द सत्सङ्ग समूहको पनि कार्यक्रम रहेको छ र तसर्थ भोलि साँखुसाली नदीबाट पनि 60 जनाको आगमन हुँदैछ। दुईटा गाडी लिएर भक्तजनहरू आउँदै हुनुहुन्छ र सुन्दर साथजी र उहाँहरू यहाँ सकेर पनि फेरि चरेली मन्दिर पनि जाँदै हुनुहुन्छ। यति हजुरलाई जानकारी दिँदै आउनुहोस्। अब हामी आरतीमा सरेको हुनुभन्दा पहिला हाम्रो कोषाध्यक्ष दाजुले दानवीर दाताहरूलाई श्रद्धा सुमन अर्पण गर्दै हुनुहुन्छ। म यो माइक उहाँलाई हस्तान्तर गर्दै म हजुरसँग अहिले बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैयालाल की।
सिंहासनमा विराजमान श्री राज श्यामाजी, हामीलाई मिठो कथा वितक कथा श्रवण गराउनुहुने अन्तर्राष्ट्रिय ख्याति प्राप्त विदुषी माता श्री सपना श्रेष्ठ माताज्यू, सङ्गीतकार साथी भाइहरू केदार, प्रवीण र क्यामेराम्यान सुरज ढकाल भाइ, मन्दिरको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण कमिटी परिवारहरू, पूर्व अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू र यहाँ कथा श्रवण गर्न पाल्नुभएका भक्तजन सुन्दर साथहरूमा म कोषाध्यक्ष राजेन्द्र खड्काको तर्फबाट न्यानो अभिवादन प्रणाम टक्राउन चाहन्छु। प्रणाम, प्रणाम, प्रणाम। आज यस मन्दिरलाई आज यहाँसम्म यो वितक कथालाई सहयोग गर्नुहुने यहाँ महानुभावहरूको म नाम पढेर सुनाउन गइरहेको छु। डमर कुमारी थापा लुकुन्थली 3505, मखन खड्का र सन्तोष खड्का आमा छोरी सुनाकोठी 9000, श्रद्धा केसी ठेचोबाट 1010, मनोहर केसी इमाडोलबाट 8000, दुर्गा न्यौपाने न्यौपाने गाउँबाट 10,000, पूर्णकुमारी र पूर्णबहादुर कार्की सुनाकोठी 8005, नवराज बुढाथोकी इमाडोलबाट 15,000, उहाँको चाहिँ भोलिको पालो छ हजुर भण्डारा सेवा। शिवजी खत्री फर्पिङ डल्लो 1100, सरला श्रेष्ठ लुबुबाट 1050, बालकुमारी थापा र शान्ति थापाबाट ओखाटबाट 9000 प्राप्त भएको छ। यसै गरी दिलबहादुर खड्का र राजेन्द्र खड्का परिवार सुनाकोठीबाट 9000 प्राप्त भएको छ। जानुका महत रामेछापबाट 1015। त्यसै गरी भगवती खड्का र भावना खड्का सुनाकोठीबाट 9000 प्राप्त भएको छ र पूर्णबहादुर कार्की र आरती कार्की अध्यक्षज्यूबाट सुनाकोठीबाट 9000 प्राप्त भएको जानकारी गराउँदैछु। यहाँहरूलाई चाहिँ यस मन्दिरको सेवा दिनुभएकोमा हृदयदेखि नै धन्यवाद र प्रणाम टक्राउन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु कमिटी परिवारतर्फबाट। एउटा जानकारी के भने यसपालिको हजुरको यो पुरुषोत्तम महिनाले गर्दा हामीलाई हाम्रो कार्यक्रम जम्मा 20 दिन मात्र भएको छ, भाद्र 1 गतेदेखि 20 गतेसम्म कृष्णाष्टमीसम्म। त्यसैले यहाँ हामीले भण्डारा सेवा दिन चाहनुहुनेहरूले पनि टाइम पुगिरहेको छैन। 20 दिन, अब पहिला 32 दिनको हुन्थ्यो, त्यति बेला पनि पुग्ने थिएन। अब त्यसैले भण्डारा सेवा लिन इच्छुक हुनुहुनेहरूले चाहिँ हामीलाई यो 8000, 9000 र 10,000, एकजनाको 8000, दुईजना मिले 9000, तिनजना मिले त्योभन्दा बढी भएपछि 10,000 लिने गरेको छौँ। यो अब यहाँ जस्तो अहिले एउटा उदाहरण दिउँ, यहाँ हाम्रो भगवती खड्का र भावना खड्काज्यूबाट हामीलाई 9000 प्राप्त भएको छ। तर उहाँहरूको त्यो पालो थियो, त्यो पालोमा बाहिरको यहाँ मन्दिर बाहेक कमिटी बाहेक बाहिरको मान्छेले उहाँ सुन्दर साथीहरूले लिन्छु भने भएर उहाँहरूले छोडिदिनु भएको छ। तर छोडे तापनि हामीलाई यो भण्डारा सेवा बाबत मन्दिरको लागि उहाँहरूले यसरी पैसा दिनुभएको छ। यसरी कोही इच्छुक हुनुहुन्छ भने भण्डारा सेवामा यसरी लिन इच्छुक हुनुहुन्छ भने यहाँ हामीलाई सम्पर्क गरेर दिन सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु हजुरहरूलाई। भण्डारा सेवा लिन नसके पनि मन्दिरको लागि भनेर हामीलाई चाहिँ दिन सकिबक्सिनेछ सुन्दर साथहरूले। यो जानकारी।
त्यसै गरी यो धुपदीपको लागि भनेर मन्दिरलाई दैनिक नित्य पूजाको लागि हामीलाई वार्षिक 1200 रुपियाँ साउनदेखि असार मासान्तसम्मको लागि भनेर यहाँ दिनुभएको दाताहरूको नाम पढेर सुनाउन चाहन्छु। कल्पना खड्का 1200, गङ्गाबहादुर महर्जन 1200, बमबहादुर कार्की 1200, सूर्य ज्योति 1200, रमा थापा 1200, कोपिला 1200, कमली कार्की 1200, यसै गरी गङ्गाराम कार्की 1200, शारदा खड्का 1200 र शम्भु थापाज्यूबाट 1200 प्राप्त भएको जानकारी गराउँदछु। उहाँहरूलाई हृदयदेखि नै प्रणाम टक्राउन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब यसै गरी यहाँबाट खुत्रुके लानुहुने हरूको मैले यहाँ छोटो पाएको छु थोरै। श्याम कुमारी महर्जन 730 रुपियाँ, सक्षम बस्नेतबाट 1400 र कोपिला छोरा ताङसाङबाट 505 प्राप्त भएको जानकारी गराउँछु। यो खुत्रुके लगेर यहाँ बुझाउनु भएको यो रकम चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। यहाँ हामीसँग खुत्रुके छ। हजुरहरूले एक वर्षसम्म आफ्नो घरमा पूजापाठ हुँदा हाल्ने रकमहरू आफ्नो इच्छाले हालेर एक वर्षपछि यहाँ ल्याउँदा हुन्छ होइन। यसको लागि पनि मन्दिरको कार्यक्रमलाई ठुलो सहयोग टेवा पुर्याउनेछ भन्ने जानकारी गराउन चाहन्छु हजुरहरूलाई। यहाँ हामीसँग ट्याङ्काहरू थुप्रै लिएर आइरहेका छौँ। इच्छुक हुने सुन्दर साथीहरूले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ आरती भाउजूसँग, मसँग पनि। यो एउटा जानकारी गराएँ हजुरहरूलाई। अब यति भन्दै अब आजको कार्यक्रम चाहिँ यहीँ नै चाहिँ समाप्त भएको घोषणा गर्दै अब आरतीमा लाग्छौँ। प्रणाम, प्रणाम, प्रणाम।
बोल कृष्ण कन्हैयालाल की।